हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता नेता देवराज चालिसे हुनुहुन्छ। देवराज चालिसेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, जय नेपाल।
होइन, अब यो फागुन 21 गतेको निर्वाचन त नेपाली कङ्ग्रेसका लागि अभिशाप नै भयो। नेपाली कङ्ग्रेस किन खुम्चियो यसरी चालिसेजी?
होइन, यो फागुन 21 गतेको निर्वाचन न जित्नेलाई थाहा भयो न हार्नेलाई थाहा भयो, यो कसैलाई थाहा भएन, जनतालाई मात्रै थाहा भयो, जनताको मनलाई मात्रै थाहा रहेछ के हुन्छ भन्ने कुरा।
नेपाली कङ्ग्रेसलाई थाहा थिएन फागुन 21 को निर्वाचन?
नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यो त सुनामी जस्तो जनताको मन कहाँ गएको छ भन्ने कुरो जित्नेले पनि थाहा थिएन, हामी हार्नेलाई मात्रै होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि थाहा थिएन होइन, यतिको हामी यो यत्रो बाढी आउँछ भनेर।
यति बाढी आउँछ भने उहाँहरूलाई पनि थाहा थिएन।
यो कसरी आयो यस्तो बाढी चालिसेजी? अहिले जनताहरू किन यसरी युटर्न भए क्या?
यो बाढी आउने खास कारण के हो भने तपाईँको जनतामा एउटा ठुलो मास फ्रस्ट्रेसन थियो। यो मास फ्रस्ट्रेसनको आधार 4-5 वर्ष अगाडिदेखि तयार भइसकेको थियो। हेर्नुहोस्, यो सत्तालाई केन्द्रित गर्ने राजनीति जो पछिल्लो समयमा सबै पार्टीमा देखिएको थियो, त्यो राजनीतिले जनतामा निराशा पैदा गरेको थियो र तपाईँको जति पनि जनताले प्रतिक्रिया दिने हो या त त्यो सडकबाट दिन्थे या तपाईँको मतपत्रमा दिन्छन्। अब यो पहिलेदेखि नै तपाईँको 3-4 वर्ष अगाडिदेखि नै यो काठमाडौँकै मेयरमा पार्टीका उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वार जिताएर जनताले सङ्केत त दिइसकेका थिए त। यसलाई समयमा बुझ्नु नसक्नु नै हो हाम्रो कमजोरी।
होइन, नेपाली कङ्ग्रेसले त आफूलाई रिफर्म पनि गर्यो होइन, गगन थापाको नेतृत्वमा आफूलाई निर्वाचनमा पनि होम्यायो, तर पनि त रिजल्ट भने जस्तो त आएन नतिजा।
अब यस्तो थियो, सर्ट टाइममा तपाईँ ठुलो सुनामी आउँदैछ, तपाईँले त्यसलाई प्रतिरक्षा गर्ने प्रणालीको सर्ट टाइममा गरेको विकास या प्रयत्नले ठुलो बाढीलाई रोक्न त गाह्रो हुन्छ। जति प्रयत्न गर्ने हो गरियो, त्यति कमी भए अधुरो रह्यो भन्ने बुझ्नु पर्यो। अब बदलिएकै पनि हो, नेतृत्व नीति बदलेको पनि हो, रिफर्म पनि गरेकै हो र कङ्ग्रेसलाई तपाईँको आधुनिक बनाएको पनि हो धेरै प्रसङ्गमा। तर ती कुराहरू जनताकोमा बिचमा जान नपाउँदै चुनाव भयो के, यो बिचमा लिएर म्यासेज तल्लो तहसम्म पुगेन। नेपाली कङ्ग्रेस 2.0 भनेको के हो भन्ने कुरा हामीले तल्लो तहसम्म बुझाउन सकेनौँ। त्यसको परिणाम के भयो भने पहिले माइन्ड सेट थियो जनताको, यसरी तपाईँको हिप्नोटाइज जस्तो थियो, आल्गोरिजमको यति ठुलो प्रभाव थियो सामाजिक सञ्जालको। जनताहरू परिवर्तन खोज्थे, चेन्ज खोज्थे। त्यो चेन्जमा कहाँ भोट हाल्ने भन्दा घन्टी माध्यम मात्रै भएको माध्यम मात्रै हो त्यो। मलाई लाग्दछ तपाईँको दल रोज्नुभन्दा पनि रोजेको जनताले परिवर्तन हो।
अहिलेको अवस्थामा जस्तो नेपाली कङ्ग्रेस रिफर्म भइसके पछाडिको यो परिणाम हो। आज 8-9 प्रत्यक्षमा सिट, त्यसै गरी समानुपातिकमा अहिलेसम्मको 1 करोडको गणना अनुसार करिब 16,66,796 मत नेपाली कङ्ग्रेसले पाएको छ। यो गगन थापाकै नेतृत्व भएरको यो हो, उहाँ चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा पनि अझै राम्रो हुन्थ्यो। देवराजी।
तपाईँले यो व्यक्तिलाई नजोड्नुहोस् न, शेरबहादुरजी हुँदा यति, गगनजी हुँदा यति, त्यसरी भन्ने होइन। मैले बुझेको के हो भने तपाईँको 62-63 को आन्दोलनपछिको राजनीतिमा जुन सत्तालाई प्रधानता दिएर जनताको विकास या जनतालाई सेवा पुर्याउने राजनीतिलाई सेकेन्डरी भोटको रूपमा मात्रै प्रयोग गरियो, हामीले सत्तालाई केन्द्रित राजनीतिलाई बढी प्रधानता दिइयो, यसको परिणाम भोग्यो हामीले। विशेष गरेर तपाईँको नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त सत्तासँग सिद्धान्तको सम्झौता गरेको अर्थमा जनताले लिए। हामीले यो विगतमा लिएको गठबन्धनको संस्कृतिलाई जनताले अस्वीकार गरेको देखियो। योभन्दा अगाडिको सरकारमा पहिलो र सेकेन्ड पार्टीमा काङ्ग्रेस गएको क्रममा जनताको असन्तुष्टि देखियो, किनकि त्यो कोलिसन गभर्मेन्टले ल्याएका विकृतिमा कुनै न कुनै रूपमा कङ्ग्रेस पनि त जिम्मेदार देखियो नि त, जनताको त्यो बुझाइ भयो। जुन रूपमा जनता यस्तो होस् भन्ने काङ्ग्रेस चाहन्थे त्यो कङ्ग्रेस देखिएन नि त हिजो, त्यसको प्रतिक्रिया अहिले जनताले भोटबाट दिए हामीलाई। भने हामीले गरेका कतिपय गलत कुराहरू जो तपाईँको मूल्यको लागि राजनीति भ्यालु बेस पोलिटिक्स गर्नुपर्ने थियो, बीपी कोइरालाले देखाएको मार्ग निर्देशन नछोडिकन जुन उहाँको देखाएको बाटो थियो पार्टीको, त्यो बाटोलाई नै पछ्याएर हामीले जनताप्रति समर्पित राजनीति गर्नुपर्ने ठाउँमा, किनकि चुनाव हार्न जित्न जे पनि सकिन्छ तर सिद्धान्तसँग सम्झौता गर्नु हुँदैन थियो हामीले।
हामीले जुन किसिमको एउटा संयुक्त सरकारमा जाने, फर्स्ट पार्टी भएर पनि तपाईँको सेकेन्ड पार्टीको नेतृत्वमा जाने जुन लालच देखिएको थियो हाम्रो सत्ताका प्रतिको, त्यो जनताले अत्यन्तै अस्वीकार गरेको परिस्थिति रहेर चाहिँ मैले बुझ्नु पर्यो। किनकि त्यो सत्ताले उत्पादन गरेको एन्टी इन्कम्बेन्सी जुन किसिमको परिस्थिति छ, जो अत्यन्तै जनता रिएक्ट थियो, त्यो रिएक्ट भएपछि त उहाँहरूको निर्णय त मान्नु पर्यो हामीले। त्यसैले शेरबहादुर गगन थापा भन्नुभन्दा होल सिस्टममा बसेर हाम्रो विगतमा नीतिगत त्रुटिको परिणाम हामीले भोग्दैछौँ, त्यसलाई सच्याउने जुन किसिमको प्रयत्न गऱ्यौँ, त्यो सच्याएको प्रयत्न महासमितिको बैठकदेखि तपाईँको अस्तिको निर्णयसम्म पार्टीको विशेष महाधिवेशनले त्यसलाई जुन सच्याउने कोसिस गरेका थियौँ, जनतामा आफ्नो इमेज र पार्टी फेरि बीपी कोइरालाको लयमा फर्किएको छ भन्ने मान्यता स्थापित गर्न जुन खोजेका थियौँ, त्यो ढिलो भइसकेको थियो। हाम्रो धेरै ढिलो सुधार भयो, धेरै ठुलो ढिलो परिवर्तन गर्यो। त्यो 4-6 महिना अगाडि हामीले गर्न पाएको भए सायद धेरै राम्रो उदाहरण, सायद धेरै राम्रो परिणाम चाहिँ आउन सक्थ्यो चुनाव।
जस्तो अब चालिसेजी अहिले चाहिँ जस्तो नयाँ राजनीतिक दल आफूलाई नयाँ र विकल्प शक्ति भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नेपाली जनताहरूले आँखा चिम्लेर नै मतदान गरेका छन्। यतिखेर उनीहरूले नै अपेक्षा नगरे अनुसारको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि अब देशलाई सही ट्र्याकमा लैजाने कुरामा, यो ठुलो भारीलाई चाहिँ थेक्न सक्ने कुरामा होइन, प्रतिशोधको राजनीति नगरिकन एउटा सुशासनको राजनीतिमा केन्द्रित भएर अगाडि बढ्न सक्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो जनताले खोजेको परिवर्तन हो है। अब त कतिले कति मत ल्यायो भन्ने कुरो अर्थ रहँदैन, त्यसले सञ्चालन कसरी गर्छ भन्ने कुराले अर्थ राख्छ। योभन्दा अगाडि दुई तिहाईको सरकारको नेतृत्व, झन्डै दुई तिहाईको सरकारको नेतृत्व गर्नुभएको थियो केपी शर्मा ओलीले, तर उहाँलाई जनताले त हटायो नि त सडकबाट। त्यसकारण मतको घमण्डले सत्ता चल्दैन। एक सत्तामा परिपक्वता र जनताप्रति समर्पित राजनीति मात्रै जनताले अनुमोदन गर्छ, यो कुरो ख्याल गर्नुपर्छ। सत्तामा पुग्नु भनेको अहिले तपाईँ जनताले मत दिए, जनताले मत दिएको भनेको अर्थ के हो भने कङ्ग्रेस पार्टी लगायतका पार्टीहरूलाई तिनीहरू बदलिनुपर्छ, सचिनुपर्छ, केही समय अझ आफूलाई सुधार गर भनेर दिएको टाइम हो, होमवर्क जस्तो हो यो। यो होमवर्कमा आफूलाई करेक्सन गर्ने, आफ्ना नीतिहरू बदल्ने, आफ्ना जुन आचरण छन् तपाईँ योभन्दा अगाडि फेलियर भएका, टेस्टेड भएका नेताहरू बदल्ने, यो किसिमको जुन होमवर्क दिएको छ, एसाइनमेन्ट दिएको छ, त्यसमा पार्टी इमान्दार हुनु पर्यो। जसलाई जिम्मा दिएको छ त्यो हौसिने कुरो पनि भएन, त्यसको दुरुपयोग गर्ने कुरो पनि भएन। जनताले चेन्ज खोजेको, चेन्ज खोज्दाखेरि कहाँ भोट हाल्ने त? भोट हाल्ने ठाउँ घन्टी हुनु पुगेको व्यक्ति होइन, व्यक्ति नचिन्ने पनि त भोट हालेको छ, उम्मेदवार नभएको ठाउँमा भोट परेको छ, उम्मेदवार तपाईँको निर्वाचन आयोगले खारेज गरेको ठाउँमा भोट परेको छ, यसको अर्थ बुझ्नु पर्यो
13,000 बढी छ धनुषा एकको कुरा गर्ने हो भने आज अरू उम्मेद्वारको तुलनामा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा।
होइन? अब त्यो किसिमको चिज त हेर्नु पर्ने नि। उम्मेदवार नचिने पनि त घन्टीमा भोट हालेको छ नि त, मान्छेले हालेको छैन। भने यो कारणले के बुझ्नु पर्यो भने म पपुलर भएर हो, म व्यक्तिको कारणले भोट आएको भन्ने घमण्ड रोज्नु भएन। उहाँहरूले जनताले खोजेको कुरो के हो त्यो बुझ्नु पर्यो, त्यो अनुसार काम गर्नु पर्यो। होइन, यदि सत्ताको दुरुपयोग आफ्नो लागि या जनताको हितको विरुद्धमा, देशको स्वाधीनताको विरुद्धमा या तपाईँको जुन डेमोक्रेटिक पद्धतिको खिलाफमा यदि यो मतको प्रयोग भयो भने के जनता चुप लाएर बस्ला र? सबैभन्दा ठुलो अपोजिसन त जनता हो नि, सबैभन्दा ठुलो अपोजिसन त मिडिया हो नि, सबैले वाच गरे हुँदैन।
अब अहिलेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि एउटा बहस भएको छ।
त्यसले गर्दा
हिजो मात्रै केही सञ्चार माध्यममा आएको थियो, अब नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा राजीनामा दिने मुडमा भनेर चाहिँ व्यापक रूपमा यसलाई प्रचारित गरिएको देखिएको थियो। साँच्चै सभापति अब रिफर्म गर्ने मुडमा हो फेरि एकपटक?
अब यस्तो छ हेर्नुहोस्, अब यो बेला काङ्ग्रेस सम्हालिने बेला हो, काङ्ग्रेसले आफूलाई पुनर्निर्माण गर्ने बेला हो। अब यो रिजाइनेसन भन्ने प्रसङ्ग एउटा चुनावको हार जितको प्रश्नको रूपमा जोड्नु त्यति सबै कसैलाई न्याय पनि हुँदैन। यो नैतिक प्रश्न हुन सक्छ, तर नैतिक प्रश्न भनेको व्यक्तिगत असक्षमताको, निजी असक्षमताको प्रसङ्गमा व्यक्तिगत प्रसङ्ग या रिजाइनेसनको कुराहरू, नैतिक प्रश्नहरू आउँछ। नेपालको राजनीतिमा नैतिकता यति ठुलो अदालतमा मुद्दा परेका मान्छेहरू, तारिक धाएका मान्छेहरू पनि त चुनाव लडेकै छन्, ठुल्ठुलो स्वर गरेकै छन्, नैतिकता कहीँ लाग्दैन।
योभन्दा अगाडि चुनावमा धेरै नेताको नेतृत्वमा हामी चुनाव लड्यो, धेरै उतार चढावहरू भोग्यौँ, त्यहाँ कहिले नैतिकताको परिभाषा खोजिँदैन। त्यसले गर्दा नैतिकता भन्ने विषय राजनीतिक प्रतिशोधको विषय होइन। नैतिकता भनेको विषय अत्यन्त नितान्त निजी कुरा पनि हो र यति ठुलो मोरल एउटा चाहिँ भ्यालुजको कुरा हो। जस्तो कहिलेकाहीँ तपाईँको प्लेन एक्सिडेन्ट हुँदा पनि त मन्त्रीले रिजाइन गर्छ, यद्यपि प्लेन त्यसले चलाएको हुँदैन। त्यो उच्च तहको उन्नत तहको नैतिक मूल्यको माग गरिएको हो कि या राजनीतिक प्रतिशोधमा माग गरिएको हो कि चुनावको परिणामलाई लिएर माग गरिएको हो कि पानी उम्लँदाखेरि 100 डिग्री पुग्दाखेरि एकैचोटि लास्टमा पुग्दैन। गगन थापाजीले नेपाली कङ्ग्रेसको नेतृत्व यस्तो अवस्थामा लिनुभएको थियो जस्तो पानी उम्लन 1 डिग्री सेल्सियस मात्रै बाँकी थियो। 99 डिग्रीसम्म तताएको त्यो परिस्थिति निर्माण गर्ने मान्छे पनि रिजाइनेसन माग्ने प्रक्रियामा नैतिक मूल्यमा नैतिक आधारमा त्यो कसीमा त्यो उत्रिया छ कि छैन? त्यो हिजोको दिनको लागि को जिम्मेदार? त्यहाँ नैतिकताको परिभाषा सुरु हुन्छ हुँदैन? अनि एकजना व्यक्तिलाई टार्गेट गरेर नैतिकताको कुरा गर्नु त्यो राजनैतिक नैतिकता हमलाको रूपमा मागिएको हो, त्यो अनुचित हो। होइन, यसलाई उच्चतम राजनीतिक मूल्यको विकास गर्ने क्रममा उहाँको कुराहरू सबभन्दा भिन्न कुरा हो। पहिलो पार्टीको केन्द्रीय समितिको बैठक बस्नु पर्यो, समीक्षा हुनु पर्यो, निर्वाचनका परिणामका कारण खोज्नु पर्यो। यसमा तपाईँको यदि अनि त्यसपछिको कुरा हो यो रिजाइन गर्ने नगर्ने के गर्ने भन्ने कुरोमा राजनीतिक रूपमा होइन, व्यक्तिगत रूपमा उहाँको
होइन, उहाँले राजीनामा दिएर निकास निस्किन्छ नेपाली कङ्ग्रेसमा आज देवराज चालिसेजी?
भन्दैछु त मैले, निकास खोज्ने रिजाइनेसन निकास खोजिन्छ फेरि निक्लिन्छ भने नि गरौँला। अहिले यसले जटिलता ल्याउँछ भने झन् पार्टीलाई अन्याय हुन्छ नि त। त्यस कारण यसलाई अलिकति खुला मनले चिसो मनले हार्दिकतापूर्वक सोच्नुपर्छ कि यसलाई फेरि विवादमा धकेल्ने, पार्टीलाई फेरि बिगार्ने, जहिले पनि तपाईँको समस्यामा पार्ने किसिमले तपाईँको यो पार्टीभित्र उठाउनु पर्दैन कुराहरू। यस्तो फेरि यस्तो मानिसहरूले यो कुराहरू सामाजिक सञ्जालमा उठाइरहेका छन् जो मान्छे चाहिँ तपाईँको चुनावमा भने त्यो पृष्ठभूमिमा हेर्दा त्यति साह्रो सक्रिय नभएका मान्छेहरू चुनावमा या सहयोग गरेका मान्छेहरूले पनि यस्ता कुराहरू उठाउँदाखेरि अलिकति शङ्का लाग्ने होइन। साह्रै सहयोग गरेर नैतिक र बौद्धिक तहबाट त्यस्तो खालको आदर्शवादी कोणबाट नैतिकताको परिभाषा र मूल्य खोजिएको भने त्यसको के अर्थ राख्छ क्या? त राजनीतिक प्रतिवाद र प्रतिशोधको हिसाबले उठाइएछ यो विषय भने त्यसले त समाधान त दिँदैन नि त पार्टीको समस्याको। अनि यो सम्हालिने बेलामा फेरि विवाद बढाउँदै जाने, दिनुपर्छ भने दिउँला नि त। अब अधिवेशन भइहाल्छ नि, फेरि नियमित अधिवेशन चक्करमा त हामी छँदैछौँ नि। एक दिन चुनावमा नजाने मान्छेहरू, असहयोग गर्ने मान्छेहरूले पनि यस्ता
होइन, यहाँ त स्टेटमेन्टहरू यस्ता आइरहेका छन् नि, नेपाली कङ्ग्रेसका जिम्मेवार जिम्मेवार नेताहरूले पनि होइन सामाजिक सञ्जालमा लेखेको मैले देख्छु क्या होइन। योभन्दा अगाडिका प्रचार विभाग प्रमुख होइन मिन विश्वकर्माले हिजो लेख्या देखाएको थिएँ मैले, हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ अरे क्या होइन। यस्ता यस्ता खालका स्ट्याटसहरू आउँदैछन् सामाजिक सञ्जालमा। यसले त कङ्ग्रेसलाई बिग्रातर्फ लैजाने भयो नि त देवराजजी।
होइन। यसको फैसला त तपाईँको पार्टीभित्र डेमोक्रेसी हुन्छ, हामीले अभ्यास गरिन्छ, तर अभ्यासको पनि सीमा र मर्यादा हुन्छ। पार्टीलाई नोक्सान हुने गरेर गरिएको अभ्यासलाई लोकतान्त्रिक अभ्यास भनिँदैन। मैले हिजो तपाईँको त्यो टिकट नपाएको झोक पार्ने, केन्द्रीय समितिबाट हटाइएको झोक फेर्ने यो बेला होइन नि त। पार्टी सम्हालिने बेलामा फेरि त्यही तिक्तता, फेरि त्यही सत्ताले निर्माण गरेको जुन किसिमको विग्रह छ, त्यो विग्रहको निरन्तरता, यही त मैले तपाईँलाई भन्दैछु। त्यो जनताबाट भड्किया रहन्छ कि यो सत्ताको राजनीतिले काङ्ग्रेसको आत्मा पनि भड्काएको रहेछ कि जनताका प्रति समर्पित राजनीति, मूल्य पार्टीका प्रति समर्पित राजनीति होइन कि आत्मकेन्द्रित राजनीतिले कति गहिरो जरा गाडेको रहेछ काङ्ग्रेसभित्र भन्ने कुरो यी तपाईँले भनेको सामाजिक सञ्जालमा पोखिया छ नि त। जो मान्छे लगातार पार
होइन, यस्ता धेरै छन् क्या, बग्रेल्ती ठाउँमा छन्। मैले एउटा उदाहरण दिएँ होइन, धेरैले लेखेका छन् क्या आज।
जो लेखुन् मलाई लाग्दछ त्यो तपाईँको पार्टीको जो वडा तहको भुइँ तहको कार्यकर्ता छ, जो मरिमेटी काम गरेको छ, त्यसले त्यस्तो कुरा कहिले लेख्दैन। जो मान्छेले पार्टीबाट हमेसा लिएको छ र केही समय पाएन भने त्यो असन्तुष्ट छ, प्रतिक्रिया लेखिहाल्छ। र कार्यकर्ता पाउने र नपाउनेको बिचको ठुलो विवाद हुन्छ। हाम्रो पार्टी होइन देशै यस्तो हो कि जस्तो लाग्छ कहिलेकाहीँ। जो त्याग गरेछ, जो चाहिँ तपाईँको मूल्यको लागि राजनीति गर्छ, जो सधैँभरि पार्टीलाई दिएको छ, त्यसले कहिले प्रश्न उठाउँदैन, यस्ता खालका असन्तुष्टिको कुरा उठाउँदै उठाउँदैन। जसले पाएको छ, लगातार पाएको छ, मासु भात खाएको छ, खिर खान पाएन भने उसको प्रतिक्रिया आइहाल्छ। भने यो कल्चर हो मान्छेको, यो कल्चरलाई हामीले बदल्न खोजेको टाइम लाग्छ, गाह्रो लाग्दो रहेछ।
अब यो नेपाली कङ्ग्रेस कसरी सम्हालिएर जान सक्छ, अब कसरी सुध्रिएर जान सक्छ? नेपाली कङ्ग्रेसले अबको यसभन्दा अगाडिका रणनीतिहरू कसरी तय गर्छ?
अब पार्टीले सबैभन्दा बुझेको कुरो पुनर्निर्माणको आवश्यकता छ पार्टीमा र पार्टीको स्कुलिङ, जुन स्कुलिङ थियो पावर र सत्ताको स्कुलिङ थियो, त्यसलाई बदलेर मूल्यको स्कुलिङमा बदल्नुपर्छ। बीपी कोइरालाको राजनीतिको लाइनमा वैचारिक आदर्शमै तपाईँको पार्टीलाई लानुपर्छ र जनतासँग समर्पित राजनीति यसको प्रधान प्रस्थान बिन्दु हो। सबैभन्दा ठुलो कुरो के हो भने पार्टीलाई आधुनिकीकरण गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो, डिजिटलाइजेसन, धेरै कुराहरू छ पार्टीभित्र समस्याहरू। हाम्रो सङ्गठनहरू तपाईँको भद्दा छन्, यसलाई फेरि पुनः सक्रिय सदस्य छन् तर ती सक्रिय सदस्य छैनन् जस्तो देखिएको छ चुनावमा पनि। धेरै चिज यसमा हामीले बदल्नु बाँकी छ सर। यो बदलेर हामीले जुन समय अहिले जनताले आजसम्म दिएको छ हामीलाई, यो यति ठुलो परिवर्तन, नयाँ रक्त सञ्चार गरेर हामी लान्छौँ र पार्टीभित्र रहेका यी मत मतान्तरलाई पनि व्यवस्थापकीय विधिद्वारा, संरचनागत सुधारद्वारा हामी समाधान गर्दै जान्छौँ। राय राख्न पाइन्छ, पार्टीको हितमा राख्न पाइन्छ, आफ्नो व्यक्तिगत आक्रोश र व्यक्तिगत हित र तृप्तिको लागि बोलिएका शब्दहरूमा ती त हुन् कि पार्टीको हितको लागि बोलिएका हुन्, यस्ता कुराहरू क्रमिक रूपमा यी यस्तै छलफलले त्यसलाई निष्कर्ष निकाल्दै जान्छ। र आउने रणनीति भन्ने कुरा के भने पहिला हामीले पार्टीलाई सुधार्छौँ, बलियो बनाउँछौँ र जनताको राजनीतिलाई हामीले केन्द्रबिन्दुमा राख्छौँ र सरकारले गरेका राम्रा कामको पनि हामी समर्थन गर्छौँ, नराम्रा कामको लागि प्रतिवाद गर्छौँ, हमेसा लोकतन्त्रको पहरेदार बन्छौँ, जनताको प्रिय राजनीतिमा नि आफूलाई हामीले समर्पित गर्छौँ। यही हो हाम्रो काङ्ग्रेसको बाटो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you very much.
यो हो